नानी।
सन्चै छ बा। अनि आज त बिहान बिहान आउनुभयो त, ऋण तिर्न आउनुभयो कि क्या मेरो?
ऋण तिर्नु होइन नानी, मलाई 2000 पाउँछु भनेर आएको होला, दिनु।
दिएको दियो, पहिलेको पनि भत्ता आएपछि दिन्छु नानी भनेर लगेको होइन? तपाईँले पैसा दिनु र कुकुरलाई हड्डी दिनु एउटै रहेछ। आस नगर्नु मबाट पैसो, छैनन् मसँग पैसा।
त्यसरी नभन नि नानी, तिम्रो बुढो विदेश छ, मलाई पैसाले खाँचो पऱ्यो, 2000 देऊ न, म पहिलेको दिनुपर्ने दिएको छैन, अब एकैचोटि दिउँला, मलाई देऊ न भनेर आएको 2000।
पहिले पनि यसै भनेर मैले पैसा दिएको थिएँ बा तपाईँलाई, भत्ता आउने बित्तिकै दिन्छु नानी भन्नुभएको होइन? 3-4 पटक भत्ता थापिसक्नुभयो, खै ल्याउनु भएको छैन। तपाईँको कुरा कसरी विश्वास गरेर मैले पैसा दिनु? म त तपाईँको कुरा विश्वास लागेन। बुढा मान्छे त सिधा हुनुहुन्छ होला भनेको थियो, फटा हुनुहुन्छ कि क्या हो तपाईँ त?
त्यसो नभन न नानी, साह्रै खाँचो परेर आएको म।
छैन छैन बा, मसँग पैसा हुँदा दिएकै थियो, अहिले बाहिरबाट नि पठाउनु भएको छैन, पैसा छैन, जानुस्।
त्यति देऊ न भने अब भर परेर आएँ, अब छैन छैन भनेर जाने टर्टलियो नि, अब म कहाँ खोज्न जाने? जानु पर्ला एक ठाउँमा, अब केही न केही देलान् कि।
जता पाइन्छ त्यतै खोज्नुहोस् बा, मसँग छैन।
ल ल, अब म आइहालेँ, दुःख नमान्नु।
मान्दिनँ, किन दुःख मान्नु र? दिएको दिएकै यो बुढालाई पहिले दिएको पैसा त आएको छैन अहिलेसम्म, अब फेरि म पैसा दिन्छु, भइहाल्छ नि, जे भए पनि विदेशीको बुढी पो हो त, 2-4 लाख रुपियाँ त छँदैछ नि घरमा। यो बुढालाई दिनुभन्दा त बरु राखिराख्नु फाइदा। अब न जागिर छ बुढाबासँग, न केही छ, न आम्दानी छ। अब त्यो भत्ताको पैसा पनि नआइकन खाइसक्छन्, अनि मैले दिएर के गरेर उठाउनु? बिचरा कुटो भने नि बुढालाई कुटी भनेर अब कहाँ चल्छ, बरु नदियो आनन्द, आफ्नो पैसा आफैसँग भइरहेको छ नि।
लिन भनेर आएको, साह्रै चण्डाली रहेछ, दिँदै दिइनँ, मरे पनि दिइनँ। म लिने मात्रै हो, त्यसको 2000 पैसा कहाँ दिन्छु र म, भए पो दिनु। अहिले माग्दा त दिइनँ, अब कसैसित माग्नु पर्ला, अब जान्छु अब अहिले।
बुढोले सहयोग गर्दैन, सबै काम आफूले गर्नुपर्छ। यो बुढोसँग बिहे गरेर साह्रै दुःख पायो। लाउरेसँग बिहे गर्यो भने सुख पाउँथ्यो होला।
के अरे, को लाउरे कुरा गरे तैँले? लाउरेसँग जानु खोज्या? जान त बरु लाउरेसँग, म जे गरेर गर्छु तँ जस्तो बुढी अर्को पनि लिएर आउँछु। तँलाई मसँग बस्न मन छैन भने अब के लाउरेको चाहिँ गुणगान गाउने, मेरो घरमा बस्ने?
के अरे यो उमेरमा मलाई निस्केर जा भन्ने, यही घरमा बसी बसी खान्छु नि म।
खालिस बसेर। त्यो खड्किनी दिदीको एक वर्ष भइसक्यो विदेश जान भनेर ऋण लिएर पैसा अहिलेसम्म तिर्न सकेन। कुन दिन गाउँले सबै उठाएर खड्किनी दिदी यहाँ आउँछ ताला लगाउन। दुनियाँको बुढीहरू चाहिँ कमाउनु गएको छ, तँ पनि बाहिरतिर गयो भन्छ नि बरु। कति मेरो मात्रै भर पर्छ भने नारी पुरुष बराबर भन्ने बेला चाहिँ सबै भन्ने, काम चाहिँ मैले गर्नुपर्ने, बसेर खान्छ त, लाज नभए।
बिहा गर्ने बेलामा फकाइ फकाइ ल्याएछु, यो उमेरमा विदेश जा भन्ने लाज लाग्दैन?
त्यति तँलाई नफका भए त तेरो र मेरो बिहा हुन्थ्यो र? बिहा गर्ने बेला त हरेक भन्छु नि, काँधा राख्छु, सुनको थालमा खानिदिन्छु भन्छ नि, तर चाहिँ अब ल्याइसकेपछि त अब छुट्टै हुन्छ नि।
ए उमेर हुँदा चाहिँ म प्यारो भयो, उमेर सितेपछि म घाँडो भयो।
अब घाँडो भएर के गर्ने त? बेचौँ भने नि वस्तु भाउ होइन, ब्याङ्कमा लगेर राखौँ भने नि धरौटीमा कसैले राख्दैन। अब के गर्ने त? स्याहारेरै बस्नु पऱ्यो। अब निस्केर गइदियो हुन्थ्यो भन्ने मेरो सोच नि, अब के गर्ने?
ए जाओस् भन्ने सोच छ, लडेर खान्छु यो घरमा।
ल ल, लडेर खायो भने खा, बढेर खायो भने खा, कहाँ हिँड्नु ल सोध्थ्यो, यसले साहित्य बिगार्दियो, मुडै खराब भयो। हैट तेरिका।
गए पनि आनन्द हुन्थ्यो।
कस्तो अल्छी लाग्यो आज। अब गाउँतिर जानु पर्यो, पैसा पनि दिएका छैनन्, पैसा उठाएर ल्याउनु पर्यो।
ओ बुढी, ऊ तलबाट चाहिँ खड्किनी आइरह, त्यो पैसा उठाउन आयो होला, यसो अब चाहिँ कुरा मिलाएर पठाए, म गाउँतिर भागी फेरि, नत्र फेरि समाज राखेर फेरि हामीलाई घरबाट निकाल्ला फेरि साँचो लगाएर है, म भागी।
ल हेर, यी त दिउँसै लम्पसार भएर सुतेछिन्। ल अझ चप्पल लगाइ पो सुते कि जाँड खाएर सुतेछिन् कि क्या हो यिनी? बुढो फेरि जसैका घरमा जाँदाखेरि जुत्ता भन्ने कहिले खोल्दैन, बुढी पनि ठ्याक्कै त्यस्तै। होइन, भगवान्ले पनि जस्तालाई तस्तै जुराउँछन् भन्थे हो रहेछ। अब गएर सोध्नु पर्यो, पैसा दिन्छन् कि बुढो कहाँ छ? होइन कान्छी, के भयो दिउँसै गरियो क्या हो?
होइन दिदी, म टाउको दुखेर हेर न भएर सुतेको।
ए टाउको त साह्रै दुखेछ नि बिचरा, चप्पलै खोल्न बिर्सेछ, होसै खुस्किने गरी दुखेछ नि। अनि भाइ खोइ त तिम्रो बुढो?
ए तपाईँको ऋण तिर्नलाई गाउँतिर पैसा खोज्न जानुभएको?
होइन, त्यो पैसो चाहिँ कहाँ हराएको रहेछ अहिलेसम्म? 3 वर्ष भइसक्यो तिमीहरूले पैसा खोजेको, अहिलेसम्म भेटाएको छैनौ। तिमीहरूको बहाना त होइन कतै?
होइन दिदी होइन, तपाईँसँग लिएको ऋण पनि दलालले खाइदिइहाल्यो।
ए दलालीले खायो भनेर मेरो पनि पैसा नतिर्न खोजेको होला होइन तिमीहरूले? मेरो पैसा तिर्न नखोजेर त कहाँ हुन्छ र? मैले त पुरा बकाइदासँगले कागज गरेर दिएको छु। फेरि यो घर पनि बासा त बस्दै थियौ, फेरि बासा बस्न पनि नपाउला नि। याद गर, जसरी हुन्छ जे गरेर हुन्छ मलाई त पैसा चाहियो। तिम्रो बुढालाई आएपछि दिदी आइरहेथी पैसा लिनलाई भनेर भनिदेऊ। कति कुर्नु मैले, कुर्दा कुर्दा यत्रो 3 वर्ष भइसक्यो, अब त म त एकछिन पनि कुर्न सक्दिनँ अब।
होइन दिदी होइन, तपाईँको पैसा सवा ब्याज एकमुक्तै तिर्छु। मेरो पैसा भए अलिअलि दिनु न, मेरो टाउको दुखेछ, पेट दुखेछ।
ए उपचार गर्नलाई होला होइन? यसो हेर्दाखेरि त साह्रै बिरामी जस्तो त देख्थिनँ। फेरि मलाई बौला कुकुरले टोकेको पनि छैन। पहिलेकै पैसा उठाउनलाई मलाई धौ धौ भएको छ, कति धाएको छु 3 वर्ष अघिदेखि। अनि फेरि अब म पैसा थप्छु होला त? सपना नदेखे हुन्छ नानी, अरूतिरै खोज। मलाई चाहिँ जसरी भए पनि पैसा चाहियो। घरमा चामल सकिएको होला बिचराहरूको, कति दिन भइसक्यो खाना नपाएको, त्यस्तै छ अनुहार हेर्दा चाहिँ बिरामी भन्दा पनि। बहाना बनाएर बरु चामल सकियो दिदी भन्नु नि बरु सिधै, किन डाँटिराख्नु?
त्यसरी हेपेर नभन्नु न दिदी, हाम्रो नि कुनै दिन दिन आउला नि।
तिमीहरूको दिन आओस् नआओस् मलाई मतलब भएन, तर म पैसा लिन कहिले आउँ भन?
तपाईँ आउनु पर्दैन दिदी, पैसा भएपछि मै आउँला।
तिमीले पैसा घरमा ल्याइदिन्छौ भन्ने आश मलाई लाग्दैन। हेर, अब म एकचोटि आउँछु यो घरमा पैसा माग्न, त्यहाँबाट पनि भएन भने यो घरमा चाबी लाएर म जान्छु। त्यतिखेर तिमीहरू चाहिँ रिसाउन पाउँदैनौ। बुढालाई यही कुरा भनिदिनु।
हुन्छ दिदी हुन्छ, बुढा आएपछि भनिदिन्छु।
तिमीहरू जस्तालाई पैसा दिनलाई मलाई पनि दसैँ लागेको नि। पैसा दिने बेलामा यी हातले दुःख पाए, अहिले उठाउने बेलामा यी खुट्टाले यति दुःख पाएका छन् पैसा उठाउनलाई। आयो गयो आयो गयो, कसैले एक पैसा दिने होइनन्। कसैको भुँडी दुख्ने, कसैको टाउको दुख्ने। अब कसको पत्याउनु कुरा, गाउँमा नि छन् पैसा उठाउन पर्ने। म गएँ, भाइ आएपछि सबै कुरा भनिदिनु।
हुन्छ दिदी हुन्छ। धन्यवाद।
हेर नानी, मैले भनेको मान्छौ भने बुढालाई विदेश पठाउन एकदम राम्रो हुन्छ। तिम्रो बुढाको उमेर गएर के भयो र? मैले जानेको छु नि कसरी मान्छेलाई पठाउनु पर्छ भनेर। अब तिम्रो बुढाको उमेर पनि गइसकेको छ। अब तिम्रो बुढालाई पठाउने भनेको त्यही साउदी मात्रै हो। अब बुढाको पढाइ पनि छैन भन्यौ तिमीले, त्यो दुईमा दुईचोटि फेल भयो भन्यो होइन?
हजुर।
अब बुढालाई पठाउने भनेको त्यही भेडा चराउनेमा हो। त्यसमा भन्ने बित्तिकै भिजा आइहाल्छ, पैसो त छ्याप छ्याप्ती पाइहालिन्छ। त्यसपछि तिमी यस्तो झुम्री बनाएर हिँड्न पर्छ, हेर त, त्यसपछि तिम्रो दिन त फर्किहाल्छ नि।
साह्रो दुःख हुने होला फेरि।
अब पैसो कमाउन सहिलो त कहाँ हुन्छ, दुःख त भइहाल्छ नि। अब खान पाइन्छ, बस्न पाइन्छ, अब फेरि त्यसमा कति आनन्द, सधैँभरि एक ठाउँ बस्नु पर्ने होइन। आज यो ठाउँ बस्यो भने भोलिपल्ट अर्को ठाउँ आएर बस्ने। बुढाले राम्रै घुम्छन् देश विदेश।
खाना त दिन्छन् नि त्यहाँ?
ओहो, अब खाना दिनु परेन, खाना पनि गाडीमा खुरुरु लिएर आएर दिन्छ भने। अनि त्यो बाख्राहरू भेडाहरू जहाँ हुन्छ नि त्यहाँ गाडी लिएर आउँछ होइन, चलाउने चलाउने चलाउने, अनि जहाँ चाहिन्छ फेरि गाडीमा उठाएर लान्छ क्या भेडाहरू काट्नुलाई।
हजुर। ए राम्रै रहेछ त्यसो भए।
एकदम राम्रो छ नि।
हुन्छ, म भन्छु बुढालाई।
मान्नुभयो भने पठाउनु पर्ला।
अब नमानेर के गर्ने हो र? अब गाउँमा हल्लिएर हिँड्न भन्दा विदेश बसेर दुई चार रुपियाँ पनि देखिन्छ, मनाउनु पर्यो नि। कान्छी स्वास्नीले भनेको कुरो त मान्छन् कि बुढाखाडाले त।
खै मान्नुहुन्छ कि हुन्न? फेरि प्राय मान्छे जेठीकै कुरा सुन्छन् भन्छन्, अहिलेसम्म त जेठीबाट त जानु त भएको छैन, मैसँग बस्नुहुन्छ खै।
अब जेठीले हेला गरेर तिमीलाई ल्याएको, मलाई त राम्रोसँग थाहा छ नि बुढाको बानी। बुढी अलि जेठी बुढी चाहिँ अलि खतम खतम टाइपकी थिए के, सोझो बुढालाई रिया रिया गर्थे।
हजुर,
अब बुढोले कसरी यति भर्खरको पट्याएर ल्याएको नि, बुढा चाहिँ त खेलाडी नै रहेछ नि,
मान्छे राम्रो हुनुहुन्छ नि उहाँ, बुद्धि पनि छ उहाँको।
एकदम राम्रो छ नि। अब के गर्नु, फिल्म खेल्न गएको भए हिरो बन्ने मान्छे हो, तर हाइट नपुगेर मात्रै हो बुढाको। गएर बुढालाई भनिहाल, हेर बगेको खोला फर्किँदैन, यस्तो मौकाले पर्खिँदैन नि फेरि, हेलैमा विचार गर है।
हस् दाइ हस्, म जान्छु, तर ठगी काम त हुँदैन होला नि फेरि।
के बोल्या होला नानीले, म ठग जस्तो देखिन्छु? भोलि पनि मैले यो गाउँमा काम गर्नुपर्छ। मैले तिम्रो बुढालाई मात्रै ठगेँ भने त भोलिको दिनमा मलाई यो गाउँले लहट्दैनन्। मबाट त्यस्तो ठग्ने काम हुँदै हुन्न। म काम भनेको पक्कै गर्छु, बुझ्यौ नि?
बुझेँ दाइ बुझेँ, हस् म गएँ है त दाइ, हस् ल नमस्ते।
ल ल ल। अब यसै गरी गाउँका लाटागाडालाई फसाएर काठमाडौँमा दुई चार तले घर त बनाउनु परेको नि, अहिले खुट्टाले हिँड्नु परेको छ। अब यस्तै गरी दुई चारजना पठाएँ भने बाइकमा हिँड्छु, राम्रै तरिकाले पठाएँ भने कार चढेर हिँड्ने सपना छ आफ्नो। के गर्नु, गाउँका लाटागाँडेर जे भने पत्ते हुन्।
एक वर्षलाई आनन्द भयो, दाउरा चिर्दै हेर्छु, ढुक्क छ। अब मलाई त्यस्तो उ छैन। यो साह्रै राम्रो मान्छे लाने महँगो, 2-4 हजार बढी मागिहाल्छन्, बरु आफूले चिरेँ आनन्दले, राम्रो नि भयो। ल ग्यास नभए पनि टेन्सन भएन, दाउरा पकाएर खाएँ। अलिक ग्यास बजारमा सर्टेज छ भन्छन्।
होइन शिव दाइले त एक्लै चिरिआयो कि यत्रो दाउरा थुपारे त। ए बुढालाई एकछिन यसो गफ गरेर भुलाउनु पऱ्यो। होइन हौ शिव दाइ, दाउरा त मजाले थुपारे त, मलाई नि अलिअलि यसो दुई चार भारी दिनु पऱ्यो क्या।
हजुर पैसा देऊ न, लैजाऊ न, तिम्रो संसार त्यति बेला लान्छौ, पैसा दिएर लैजाऊ ल।
पैसा नि दिउँला नि, अब के गर्ने हो, साउदी कतारमा सबै अमेरिकाले हानेर तेल ग्यास सबै बन्द छ। हामी त दाउरा भात पकाउने दाउरा पनि छैन, ग्यास पनि छैन।
अन्त लैजाऊ भाइ, उधारो हुँदैन, क्यास आउँछ लैजाऊ ल।
होइन हौ शिव दाइ, तपाईँ त पैसै पैसा भन्दा भन्दा मर्ने है के हो भने। गाउँघरमा बसिसकेपछि यसो सरसापट ऐचो पैचो हुन्छ, अहिले पो पैसा छैन त पछि त भइहाल्छ नि, भए बेला त हामीले ल्याएर तिरिहाल्छ नि।
तिमीसँग कुन दिन पैसा हुन्छ त्यही दिन आएर लैजाऊ दाउरा, म नलैजाऊ भन्दिनँ।
होइन तपाईँ त पैसै बिना मरेको छ त भने। गाउँमा बसिसकेपछि यसो मर्दाको मलामी जिउँदाको जन्ती भन्छन्, यसो हुन्छ नि छिमेकमा बसेपछि अलिकति केही न केही त सरसापटहरू चल्छ नि। पैसा भएपछि त म अब तपाईँले भन्नै पर्दैन नि, पैसा भइदिए तपाईँसँग आउँदैन थिएन, म ग्यास मँगुवा भने नि किनेर ल्याएर बाल्थेँ होला नि। नभएर यसो गाउँको दाजुभाइले यसो दुःख परेलाई सहयोग गर्छ भनेर म तपाईँसँग भन्न आएँ त।
धेरैलाई सहयोग गर्यो, केही हुनेवाला रहन्छ, आफ्नो दुःख आफैसँग हो।
होइन हौ दाइ, छिमेकमा बसेपछि अलिकति मिलनसार कुरा नि गर्नुपर्छ क्या, सधैँ मूर्खाइ गरेर हुँदैन क्या।
के के गर्नुपर्छ, के के गर्नु, केही भन्नु पर्दैन, सबै मलाई थाहा छ। तिमी जाऊ।
यस्तो कुरा नमिल्नेसँग अब कुरा गरेर समय बर्बाद गर्नुभन्दा बरु आफ्नो बाटो लाग्दा ठिक होला जस्तो लाग्यो।
गयो भइहाल्यो, मलाई के डिस्टर्ब गरेँ, म आफ्नै काम गरिरहेको छु, जानुहोस्।
ल ल, यस्तोसँग बस्नु पनि परेको छैन।
मलाई दशा लागेका नि, ब्याङ्कमै राखेको भएदेखि बरु 5% ब्याज आए पनि बरु आफ्नै सुरक्षित त हुन्थे। केही न केही गाउँलेको दया देखेर गाउँमा दिएँ, चप्पल फाटेर हैरान, दिनै पछि पैसा उठाउन कुद्नुपर्छ। कोही घर छैनन्, कसैको टाउको दुखेर मर्न आँटे भनेर उल्टै पैसा माग्छन्, कसैको भुँडी दुखेर मर्न आँटे बरु दिनु न 2000 हस्पिटल जान्छु भन्छन्। हे भगवान्, कस्ता दिनमा पैसा दिन्छु, मलाई दशा लागेको, बुद्धि बिग्रेपछि हरेक हुन्छ भन्थे हो रहेछ। उफ।
के अरे, हामीले पठाएको मान्छे 5जना फर्केर आए रे। अब तिनीहरूको पैसा कसरी फिर्ता गर्ने हो त? त पिर नगर, म केही न केही उपाय रच्छु।
म हुँदासम्म तैँले टेन्सन नगर न। अब म गाउँमै छु, म सहर आउनु त सक्दिनँ। म एकजनासँग ऋण मागेर पाएँ भने म पठाइदिइहाल्छु। अब को हुनु नि, हाम्रो गाउँमा एउटा खड्किनी दिदी भन्ने छिन्, ब्याजमा पैसा लाउँछिन् रे भन्ने सुनेको छु। तिनको श्रीमानलाई पनि मैले नै विदेश पठाएको। तिनको श्रीमानले पनि राम्रो पैसा कमाएका छन्, तिनले दिन सक्छिन्। भयो भने म पठाइहाल्छु, पिर नगर। ए ल ल ल राख।
घरको काम सबै भ्याइसक्यो, कहाँ गयो खै भन, सबै काम भ्याइहाले पो अब आउँछ। अब आरामले बस्छु एकछिन भयो नि। बुढेसकालमा कान्छी श्रीमती ल्याइहालेँ, अब केही भने झर्का रिसिहाल्छ, अब सहनै पऱ्यो नि के। खोइ कहाँ गयो आइसी सोध्नु पर्ला। आफूभन्दा सानो उमेरको बिहे गरेपछि साह्रो दुःख पाइँदो रहेछ बुढेसकालमा।
ए साह्रै दुःख पाउनु भयो बुढो।
छैन दुःख के पाउनु,
मैले सुनिहालेँ बुढो, तपाईँ गुनगुनाउँदै हुनुहुन्थ्यो दुःख पाएँ दुःख पाएँ भनेर।
आफ्नो बुढीले भन्ने त अरू कसलाई के भन्ने त, आफ्नै घरको कुराहरू कसलाई सुनाउनु त। पहिला पहिला लौ न भनेर काम पाइन्थ्यो, यसो लौ जोत्यो भन्थ्यो, हरियाद गर्थ्यो, काम पाइन्थ्यो। अब अहिले त त्यो नि काम छैन, बेरोजगार बस्नु पऱ्यो।
त्यही त नि बुढो, मैले पनि धेरै सोचेँ, नेपालमा रोजगार पनि छैन, खोइ के गर्ने। एउटा कुरा भन्छु, नरिसाउनु है।
म रिसाउँदैन मेरो बुढीले भनेको कुरो किन भन न, के कुरा हो
बुढा, मैले एउटा राम्रो मेन पावरको मान्छेसँग कुरा गरेको छु, विदेश जानुहुन्छ त? यसो विदेश जानुभयो भने घुमफिर पनि गर्न मिल्ने, पैसा पनि कमाएर ल्याउनु पाउने।
बुढी? यो बुढेसकालमा विदेश जानु र बुढो मान्छेलाई भिसा देला र?
बुढा, यो उमेरमा तपाईँलाई विदेश पठाउन मलाई पनि रहर होइन, तर के गर्नु, गरिबीको कारणले गर्दाखेरि म पनि बाध्यतामा छु बुढो।
ल ठिक छ, म बाहिर जान तयार छु, पर पैसा पो कसले पत्याउँछ? तिमीले कोही चिने छैन भन न।
तपाईँ पिर नगर्नुहोस्, पैसाको जो म गरिहाल्छु नि बुढो।
ल तिमी पैसा खोज्न लाग, म अरू कामतिर लागेँ नि त है।
हुन्छ बुढो हुन्छ, पैसाको जो गर्ने मेरो काम भयो, तपाईँ काम गर्दै गर्नु है। ल म गएँ।
ल ल ल तिमी काम पैसा खोजेर गर, भित्र काममा के छ म गरेर आउँछु है।
हस् बुढा हस्।
ल।
सारा गाउँभरि पैसा खोजेको कहीँ पाएन। बुढोलाई पैसा खोजेर ल्याउँछु भनेर हिँडिसकेपछि भरे के भन्नु होला। गरिबको घरमा बिहे गरेर आएपछि साह्रै दुःख पाउने रहेछ। कमाइ दमाई भएको भए त सबैले पत्याउँथे होला। के गर्नु, बुढोको पनि कमाइ छैन, आफ्नो पनि कमाइ छैन।
नानीलाई आज के भएछ, टोलाएर बसेको छ नि त, क्या हो? के भयो नानी, टोलो भइसक्यो त आज।
के हुनु नि बुवा, गाउँभरि ऋण खोजेको कसैले पनि पत्याएनन्।
पत्याएन।
बुढोलाई विदेश पठाउन पाए केही जो हुन्थ्यो कि भन्ने विचार थियो।
ऋण नपाएर टोलाएर बस्या। त्यो खड्किने बेटा जाऊ न, जति पनि चाहिँदैछ पैसा।
ए त्यो खड्किनी दिदीकोमा म त त्यहाँ त जानै बिर्सेछु। हुन्छ बा, म जान्छु।
मैले भने नभन्नु, अलि रिसाएको थिएन, खुरुको जाऊ र दिइहाल्छ नि, त्यसले चाहिदिन्छ।
बा, तपाईँसँग चाहिँ किन रिसाउनु भएको खड्किनी दिदी?
मैले अलिकति लिएर आएको थिएँ मागेर, त्यो दिन सकिनँ अनि रिसाएँ।
ए हुन्छ बा हुन्छ, म लागेँ।
ल
ओइ यो त झिग्रा मिलाएर बसेको रहेछ। के भने साँच्ची त्यो खड्किनीले?
ए झन्नै मारेको नि, पैसा अब दिनुपर्छ रे, खोजेर दिनु रे।
अरू केही त भनेन।
के भन्नु नि, अर्को जोडी आयो भने घरमा ताल चलाइदिन्छ भनेछ।
ए त्यसो पो भनिन्। हुन त तिनी साह्रै कडा छन्। ऊ त्यो तल्लो घर आयो नि, हामीले अस्ति पहिला ऋण लिएर आएर उसको त दुना भइसक्यो नि फुकाएर लिएर गयो भने। अब घरमा चाबी लगाइदियो भने अब के गर्ने होला त है? के उपाय त लगाउनु पर्यो।
के गर्ने के गर्ने भन्ने होइन, अब इन्डियातिर कमाउन लाग्ने,
अब त्यस्तै गर्न पर्ला बुढी। अब नेपालमा बसेर भएन उन्नति, बरु म इन्डियातिरै जान्छु।
छिटो जाने तर्खर गर्नु।
जाने त भने हो बुढी।
तर के अनि अलिकति मलाई एउटा कुरा चाहिँ पिर लाग्छ क्या, म बुढो अब बाहिर गएपछि अरूको नजर लाग्छ कि भन्ने डर लाग्छ कि।
जस्तो आफू त्यस्तै सम्झिने अरूलाई पनि।
के गर्ने हेर न, दुनियाँको मैले त्यस्तै देखाएको छु, त्यही आफूलाई पनि पर्छ कि भनेर यसो डर लाग्यो नि।
म त्यस्तो छैन, त्यस्तो नसोचे नि हुन्छ।
मलाई थाहा छ तिमी त्यस्तो छैन भनेर। अब के गर्नु, यो पापी मन हरेक हरेक कुराहरू सोध्छ, त्यही भएर यसो भनिदिएँ नि बुढीलाई।
सधैँ यस्तै सोचिरहन्छ। भोक लाग्यो होला, जाऊँ खाजा खान।
ल ल हिँड्नु जाऊँ।
पैसा त माग्न आयो बहिनी, अब पैसा घरमा राखेर पनि फुर्ता पार्दैन। यसो दिन पाए ब्याज आउँछ, मलाई पनि यसो चलाउन सजिलो हुन्छ। अनि एउटा कुरा मैले बुझिनँ बहिनी, यो बुढेसकालमा अनि भाइलाई किन विदेश पठाउन लाग्यो त नि? भिसा लाग्छ? मलाई भिसा लाग्छ जस्तो चाहिँ लागेन। पैसाको लागि तिमीले चिन्ता गर्नु पर्दैन, ढुक्क हौ, तर भिसा लागेपछि मात्रै दिन्छु है पैसा म।
भिसा त लाग्छ भनेको छ दिदी मेन पावरको मान्छेले। अन्त त होइन, साउदी पठाउँ कि भनेको। तपाईँले पैसा दिनुभयो भने मेरो लागि त खुसीको कुरा हुन्छ। बुढोले पनि भन्दै हुनुहुन्थ्यो, यो बुढेसकालमा के जानु र बुढी, तिमी र म मात्रै हो भनेर। तर के गर्नु, बुढा र बुढी मात्रै हेराहेर गरेर भएन दिदी, कमाइ बिनाको रमाइ हुँदैन रहेछ, त्यही भएर पठाउनु लागेको।
हेर बहिनी, भिसा लाग्यो भने पठाउ भाइलाई, 2-4 रुपियाँ भए पनि आउँछ, घरबार चलाउन सजिलो पनि हुन्छ, बुढेसकालमा आफूलाई साह्रो गाह्रो पर्दाखेरि सजिलो पनि हुन्छ। पैसा भएपछि सबैजनाले चिन्छन्। हेर न, मेरो बुढालाई त म आफै जान्छु भनेर जानुभयो, मेरो बुढाले अहिले पैसा पठाउनु भएको छ, यो गाउँघर सबैजनाले खड्किनी दिदी भनेर चिन्छन्। मलाई खड्किनी दिदी भनेर चिन्नको कारण तिमीलाई थाहा छ? पैसो, पैसो नभएको भए चिन्थे कसैलाई? कसैले चिन्ने थिएनन्। हेर, कसैलाई 1-2 रुपियाँ काम लाग्यो भनेदेखि, अपर पऱ्यो भनेदेखि कुदेर आइपुग्छन्, दिदी 2000, 4000, 5000 भन्दै। मैले पनि उनीहरूलाई काम सारिदिएको छु, तिमी पनि आइछौ। भिसा लाग्यो भने पठाउ भाइलाई, म भिसा लागेपछि पैसा दिनुहुन्छ अरे दिदीले, पिर नगर्नु भन्नु, पठाउनु। बुढेसकालमा जे भए पनि सहारा हुन्छ, यहाँ बसेर काम छैन, बुझ्यौ नि?
हो नि दिदी, मलाई पनि त खड्किने बहिनीसँग पैसा छ भनेर एउटा बाले भन्नुभयो, त्यही भएर कुदेर यहीँ आएको हो क्या, नभए म अन्त खोज्नु गइहाल्थेँ नि। अनि बुढोलाई सोधेँ, जाउ न त, तिमी छोरी मान्छे हो, छोरी मान्छेको कुरा त छोरी मान्छेले मात्र बुझ्छन् भन्नुभयो, त्यही भएर म आएँ नि दिदी।
ठिक छ, सम्झेर आयौ, मैले गर्ने सहयोग म गर्छु, जानुहुन्छ भने म पठाउँछु, पैसा म दिन्छु, ढुक्क भएर पठाऊ।
हुन्छ दिदी, घरमा पनि टन्नै काम छ, के गर्नु, दुईजना भए पनि यहाँ खानुको लागि त काम गर्नै पर्छ। बुढेसकालमा खै कमाउन सक्नुहुन्छ कि हुन्न?
सक्छन्, पिर नगर न। यहाँ घरमा छोरा मान्छे पो हुँदा छोरी मान्छेले त कमाएर पठाइरहेछन्, यहाँ घरमा बसे जस्तो त कहाँ हुन्छ त, एकोहोरो काम गर्छन् आउँछन्। यहाँ घरमा 10वटा काम गर्नुभन्दा त एकोहोरो काम गर्न सजिलो हुन्छ, छोरी मान्छेले कमाउँछन्। तर हेर बहिनी, अहिले त मेन पावर पनि सबै मेन पावर आफूले विश्वासिला हुँदैनन्, देश ठगमा परेका हुन्छन्। मान्छे चाहिँ कस्तो छ पठाउने, अलि विश्वासिलो मान्छेलाई बुझेर पठाऊ। भरे तिम्रा बुढा पनि सिधा छन्, तिमी नि सिधा छौ, ठगेर यहाँ पैसा लगेर देउला र कप्लक्क खाइदिएर बिल्लीबाठ होला, त्यो चाहिँ विचार गर्नु। कस्तो मेन पावर जान आँटेको हो, उहाँ गएर के गर्ने हो, के काम गर्ने हो, कति घन्टा काम गर्ने हो, कति दाम आउने हो, त्यो सबै बुझेर पठाऊ है। तिमीले जानेनौ भने नि यसो बुझ्ने मान्छेलाई बुझ्न लगाएर पठाऊ। अहिले त ठगेर पैसा हाता पारेर भागिदिन्छन्, त्यस्ता मान्छे कति रुँदै आइरहेछन्, कतिपय विदेश पुगेर पनि काम नभेटेर फर्केर तुरुन्त आएका छन्। त्यो चाहिँ अलिक बुझेर पठाऊ, बुझ्यौ नि?
बुझेँ दिदी बुझेँ, साउदी हो, भेडा बाख्रा चराउने ठाउँ हो भनेको छ के। अब के गर्नु, अरू जागिर छैन, अब त्यसमा भए पनि बुढी गर्छु, तिम्रै लागि त हो। यदि म मऱ्यो भने तिम्रो लागि हुन्छ, तिमी मऱ्यो भने मेरो लागि हुन्छ, पैसा त कमाउनै पर्छ नि भन्नुभयो क्या फेरि उहाँले।
हात्तेरिका, त्यो भेडा बाख्रामा चाहिँ नपठाऊ। त्यो भेडा बाख्रा चराउनेमा त माथि एउटा के उड्ने हुन्छ अरे, त्यसले टप्लक्कै टिपेर लग्यो भने त साहुले पैसा खर्लप्पै काटिदिन्छ अरे। त्यो भेडा बाख्रा चराउनेमा चाहिँ पठाउँदै नपठाऊ है, त्यो बुझ राम्ररी। अरू काम पनि त भेटिन्छ नि, अफिसियली काम हुन्छ, अफिसमा झाडु लाउने हुन्छ, के हुन्छ। विदेशमा गएपछि त हरेक गर्नु पर्यो नि पैसाका लागि। यहाँ पो अब उहाँ झाडु साडु लगाएर यहाँ लाउरे भएर आउँछन्। अब यहाँ नेपालमा आफ्नै काम गर्न लाज लाग्छ नेपालीहरूलाई, होइन त?
हो त।
त्यो बुढा मान्छेलाई हेर पाप लाग्छ बुइनी, मैले आफ्नै सम्झेर भनेको, त्यो भेडा चढाउनेमा चाहिँ नपठाऊ है नपठाऊ, बिजोक हुन्छ, वन बनै भेडा हरायो के भयो भने पनि तलपै खर्लपै काटिदिन्छ अरे। अनि बिचरा त्यो भेडा रुँगेर मात्रै कति दिन बसोस् तेरो बुढो।
खोइ दिदी, पठाउन त मलाई राम्रै काममा पठाउनु मन लागेको थियो, तर के गर्नु, बुढोको पढाइ छैन, पढेको पनि 2 क्लास मात्र अरे, त्यही पनि 2 चोटि फेल हुनुभएको अरे। अनि भनेर साथ दिएछ त, त्यही काम भए पनि जान्छु भनेपछि त पठाउनु पर्यो नि मैले पनि।
ठिकै छ बहिनी, मैले के भन्नु त, अब तिम्रा बुढा नै राजी भएका हुन् भने मेरो भन्ने त केही छैन। हेर तिमी त धेरै भाग्यमानी रहेछौ नि, तिम्रो बुढाले त्यति माया गर्दा रहेछन्, भेडा चढाएर भए पनि बुढीलाई खुसी राख्छु भनेर हिम्मत त गरे नि, हो कि होइन भन त? तर त्यो बुढा सिधा भएका बुढालाई धोका चाहिँ नदेऊ है। तिमी यति भर्खरकी छेउ, फेरि बुढाले उहाँलाई पैसा पठाएपछि तिमी अर्कोतिर चम्क्यौ भने त फेरि हुँदैन नि। त्यो बुढाको दुःख अनि त्यो बुढाको सपना साकार पार्नुपर्छ तिमीले, बुझ्यौ? जे भए पनि तिमीलाई मन पराएर ल्याएको कान्छी बुढी पो हो त तिमी। उनले पनि जेठी बुढी मन नपराएर यो बुढीले चाहिँ मलाई साथ दिन्छु भनेर ल्याएको हो, त्यो विश्वास चाहिँ तोड्नु हुँदैन। तिमीलाई पाप लाग्छ नि फेरि, बुझ्यौ नि मैले भनेको कुरा?
छ्या दिदी पनि कस्तो कुरा गर्नुहुन्छ। मैले यस्तो बुढेसकालमा बुढो पोइ हेरेर बिहे गरेको छ, छोडेर जाने भए बुढो पोइदेखि आउँथे होला त। म त्यस्तो गर्दिनँ दिदी, उहाँको दुःख सुख सबै कुरामा साथ दिन्छु, किनकि मैले नआउन आइसकेपछि उहाँलाई मैले साथ दिनै पर्छ।
हैट लाठी, मैले त्यस्तो सोचेर कहाँ भनेकी हो त। कतिपय मान्छेहरूले विदेशमा बुढाले पैसा पठाएपछि केटो टिपेर अन्तैतिर घुम्न गएको देखेको छु। त्यही भएर बा तिमी पनि पैसा आएपछि बा साथीको उलामालामा लाग्छौ कि भनेर यसो सम्झाएको मात्रै पो हो त, तिमी त्यस्ती छौ भनेर भनेको त होइन त मैले।
बुझेँ दिदी बुझेँ, कहाँ त्यस्तो गरौँला त, गर्दिनँ। बरु अहिले हतार भइसक्यो मलाई घर जानलाई, जान्छु है, पछि कुरा गरौँला।
ल ल जाऊ, भिसा लागेपछि आऊ है, दिदीले दिन्छु अरे भनिदिनु।
हुन्छ दिदी हुन्छ, हस्, ओके।
ल बिचरा यो बुढेसकालमा अब बुढालाई विदेश पठाउने भइछिन्, ठिकै छ। अब यहाँ बसेर नै रोजगार छैन। मेरो बुढो नि विदेश नगएको भए खड्किनी दिदी भनेर कसले चिन्थ्यो र यहाँ, कसैले चिन्दैन थियो। अब बिचरा बुढेसकालमा बिहे गरे, अब बुढीका सपनाहरू पुरा गर्न विदेशै जानुपर्ने, नेपालमा रोजगार छैन। धिक्कार छ मेरो देश यस्तै हो।
ऋण कसैले पत्याउनु क्या बुढी?
ऋण किन नपत्याउनु नि बुढो, विदेश जान्छु भनेपछि त जसले पनि पत्याइहाल्छ नि। अहिले चाहिँ दिन्न अरे, भिसा आएपछि चाहिँ दिन्छु भन्नुभएको छ खड्किनी दिदीले।
ए खड्किनी दिदीले पैसा दिन्छु भने ब्याज कति भने नि? त्यो त महा चम्मो छ नि त।
जति चम्बु भए पनि के भयो त बुढो, आखिरीमा दुःख परेको बेलामा साथ दिनु भनेकै ठुलो कुरा हो। ब्याजको कुरा त केही भएको छैन, पछि मिलाएर लेला नि।
ब्याजको कुरा पहिला कुरा अरे बुढी, 100 काटा 5 भन्यो भने त त्यो कमा पैसा उसले त ठिक हुन्छ, बिजोग भएन। अनि के गर्छौ? मैले खान्छौ कि न उ गर्छ, अर्कातिर त ठिक्क हुन्छ। यो कुरा पहिला फाइनल चाहिँ आनन्द हुन्छ है।
कुरा गरौँला क्या बुढा, कुरा गरौँला, ब्याज साउ कति लिनुहुन्छ भनिहाल्छु नि। मेरो पुन्टु बुढाले कति धेरै माया गर्नुहुन्छ क्या मलाई।
आफ्नो बुढीलाई माया नगरे कसलाई गरौँ त? ल जाउँ, तिमी भोक आयो होला, खा जान जाऊ।
हस् बुढो।
ल।
के छ त खड्किनी दिदी, आराम हुनुहुन्छ नि?
एकदम ठिक छ भाइ।
ए अनि भिनाजुले कतिको पैसा पठाउनु भएको त? मैले भनेको थिएँ नि एकदम राम्रो कम्पनी हो, यस्तो मौका नगुमाउनु है भनेको, मैले भनेअनुसार भयो नि त।
भयो भाइ भयो, अब अलिअलि त पठाउनु परिहाल्यो नि, नभएदेखि दिदीले यसो खर्च गर्ने उपाय नै हुँदैन।
हुन त हो, अहिले त कता कता सुन्दैछु गाउँभरि लगानी लाउँदै हुनुहुन्छ अरे त,
कसले भने नहुने कुरा
यसो गाउँतिर हल्ला गर्छन् कि।
आ भनिहाल्छ नि गाउँकाले, यसो 1-2 हजार रुपियाँ यसो दिएको नि, धेरै त कहाँबाट ल्याएर दिनु र भाइ।
ए जस भिनाजुको पनि कमाइ राम्रै छ के अरे,
अँ ठिकै छ अहिलेसम्म चाहिँ।
महिनाको 1-1.5 लाख कमाउनुहुन्छ होइन त?
1-1.5 लाख चाहिँ नभनौँ, यसो अलिअलि चाहिँ पठाउनुहुन्छ। त्यही पनि यतिखेरसम्म त पठाउँदै हुनुहुन्थ्यो भाइ। अहिले त खाडीतिर धेरै लडाइँ परेर उहाँ हानेर मान्छे मऱ्यो भन्ने सुन्छु। कता कता के के भएको छ, भए फर्केर आउनुपर्छ कि के थाहा। त्यही पनि अब फोन बुढाबुढी भएको बेला फोन गरेको बेला त के कराउँदो रहेछ नि भाइ, त्यो एम्बुलेन्स जस्तो कराउँदो रहेछ। के हो के हो, मलाई कस्तो डर लाग्छ, कस्तो थुरुरुरुरु थुरुरु हुन्छ। अहिले बोलो एकछिनमा फेरि बोल्न पाइन्छ कि पाइँदैन भन्ने हुन्छ। के हो के हो त्यो अमेरिका र खोइ कताको लडाइँ अरे भाइ त्यो, मलाई त केही पनि थाहा छैन। नडरा नडरा भन्नुहुन्छ बुढाले, अब नडरा त भनेर के गर्नु, आफ्नो मनै मान्दैन। अब अलिअलि पैसा पठाउनु भएको थियो र यसो चलपल थियो, यसो चल्न पाएको थियो, सबैले खड्किनी दिदी भनेर चिन्थे। अब बचत पनि एउटा छैन भाइ, 2-4 रुपियाँ भएको पनि यसो ब्याजका लोभले लगाइहालेँ। अब बुढो आउनुभयो भने हाल्नुहुन्छ।
ए त्यो कराउने भनेको दिदी त्यो अब सचेत भएर बस्नु भनेको सङ्केत हो के, डराउनु पर्दैन। अहिले जति पनि खाडी मुलुकहरूमा अमेरिकाको त्यो के के जाति क्याम्पहरू हुन्छ नि, त्यो ठाउँ मात्रै हाने आयो, अब साम्य हुन्छ। कति डरायो, अब भिनाजु जस्तो अरू मान्छे पनि छन् नि देश विदेशमा, पिर नगरिकन बस्नु।
ए हो र भाइ, र पनि कहाँ मनले मान्छ र। अब के हो के नि भाइ अर्काको देशमा, हाम्रो देशमा त केही बुझिँदैन। अहिले एकछिन एउटा के भने अहिले एकछिनमा अर्को हुन्छ। अर्काको देशको कुरो के हो नि, काम कहाँ गर्न जानुपर्छ, वा बस्ने ठाउँमा हानिदिन्छ कि वा काम गर्ने ठाउँमा हानिदिन्छ। हिँड्दा हिँड्दै पनि त त्यो माथि बम कि के हुन्छ अरे नि भाइ आकाशमा, त्यो माथि नै खोइ फुटाउँछ कि के गर्छ अरे नि त। हो त्यसो गर्दा पनि चोइटा उछिटिएर आएर मान्छेलाई लाग्न सक्छ अरे, बा त्यस्तो हुन्छ कि के हो के।
ओहो दिदी, तपाईँ चाहिने भन्दा बढी बुझ्ने खालको मान्छे हुनुहुँदो रहेछ क्या। धेरै बुझ्दा पनि नि आफूलाई धेरै अप्ठ्यारो पर्छ। एउटा सानो कुरो भने पहाड बनाउन खोज्दो रहेछ, केही हुनेवाला छैन। पिरै नगरिकन बस्नु, टन्न पैसा कमाउनु। अनि मैले एउटा कुरो भनौँ कि भनेर आएको खास, मलाई अलिअलि ऋण चाहिएको थियो, छ भने दिनु न।
सबै कुरा गर्नु भाइ, यो पैसाको चाहिँ कुरा नगर्नु। मलाई त ज्वरै आउँछ पैसा भनेपछि। अलिअलि भएको पैसा पनि गाउँतिर सबैलाई दुःख पाएँ, दिनु न दिदी भनेर दियो, विदेश जान्छु भनेर दियो। अहिले हेर्नु न भाइ, एक पैसा कसैले दिँदैनन्। आफूलाई यसो घर खर्च चलाउन नि गाह्रो भएको छ धेरै। यो पैसाको कुरा चाहिँ मसँग लिएर नआउनु है भाइ, मलाई साह्रै डर लाग्छ। सबै फसाइसकेँ, अब आफैले घर छोडेर हिँड्नुपर्ने स्थिति हुन्छ जस्तो छ। दाइ आउनुभयो भने के गर्नु?
अब दिदीले पनि कस्तो कुरा गर्नुहुन्छ, सिधै भन्नुहोस् न, तिमीलाई म पैसा दिन्न भाइ भनेर। अनेक थरी बहाना बनाउनु पर्दैन क्या दिदी। तपाईँले ब्याज अनुसार छ्याप छ्याप दिनुहुन्छ अरे भन्ने कुरा मैले सुनेको छु, त्यही भएर म पनि माग्न आएको। अहिले अलिकति अप्ठ्यारो परेर मात्रै हो, नाइ भने पैसा त अब मसँग भइहाल्छ नि। पैसा कमी भएको मान्छे होइन, अहिले विदेशतिरको काम रोकिएको छ कि मेरो अहिले, त्यही भएर।
त्यस्तो होइन के भाइ, नभएर नि हो, नभए त दिइहाल्थेँ नि।
ल दिदी ल, म अन्तै गएर कुरा गर्छु, तपाईँको पैसा काम लागेन मलाई। ल हस् त, नमस्कार।
हुन्छ भाइ,
ल नराम्रो नसम्झिनु है त।
हुन्छ।
अय्या।
भए पो पैसा दिनु, नभएपछि के गर्नु, आफ्नै कुन गति छ यहाँ, भन्न पो मिल्दैन त।